हाल न कता कता हाल्छौ। हेर भारी यो तान्छ। कहिले यस्तो अन्त है सोफा फेरि हो। राइट टाइम त यही टाइम हो साथीभाइ, किनभने यति बेला त्यो कस्तो दामी देखिन्छ हेर्नु त। ओ गुड मर्निङ गाइज, आज चाहिँ म त यहाँ बजारमा त्यो अडिटोरियमको भारी हाल्दैछु।
यति मात्रै होइन, अब तिनवटा
अन्त भारी चाहिँ ओभरै ज्यादा भएको जस्तो लाग्यो।
माथि हुन्छ होइन, एउटा दुईवटा तिनवटा।
हाल न कता कता हाल्छौ। हेर भारी यो तान्छ। पानी माथि हालिदेऊ कि त्यहाँबाट यो कोक स्प्राइट भित्र हालिदेऊ न अन्त। यहाँ सुँगुरको मासु छ कि कडा हो यो हो नि त। ए टक्कै राजेश भैयाको सट्टै मुनिको चेप बढाउँदै यहाँ भाउजूको दोकान रहेछ। के के चाहिँ पाउँछ भाउजू?
के चाहिँ के पाउँछ?
के के चाहिँ पाउँछ भन्नु न।
सबै पाउँछ, भेज, चिकन, लाङ।
लाङ लाङ त हो त हौ खानुपर्ने त। दामी जग्गा रहेछ त
यता पाउँछ, गऱ्यो भने फाक्सा पनि पाउँछ।
यहाँनिर। ल त त्यसो भए आउँछु नि भाउजू, ल दामी जग्गामा रहेछ त अन्त।
यो चाहिँ फाक्सा अर्डर गऱ्यो भने पाउँछ तिमीलाई।
यहाँ चाहिँ फाक्सा खानासानाहरू। ए ऊ दिदीसँग अस्ति रिल्स हालिरहेको थियो नि तपाईँले। यहाँ टक्कै राजेशको चेप बढाउँदै सर्ट होइन यहाँ देख्दो रहेछ साथीभाइ, बोट सब पाउँदो रहेछ है साथीभाइ। ल लोड चाहिँ भयो साथीभाइ, अब तान्छ कि तान्दैन केटो? यहाँभित्र पनि यो खालके छ हो। अब्बुई लु बस्छ त फेरि, दुई भाइ पनि पत्लै पत्ला छ नि त फेरि। अम्बो भाइ यता फर्का त, अम्बो तान्छ चढ न। त्यही त लोड बेसी भएछ नि हौ। के हो यो भन्दैछ केटाहरूले त, भारी बेसी भएर। म चाहिँ फाइनली डबल्ला बल्ल यहाँ अडिटोरियम आइपुगेँ। आमामामा धन्न नि हौ, माया लाग्दो आइपुगेको भने यो खालके भारी।
यो उयोबाट लाग्दो रहेछ नि त।
हेर टायर कति कडा छ मेरो। अन्त यो खालके भारी, यो खालके भाइहरू हालेर त कस्तो होला अम्बो।
सामान यो स्लाइडहरू सबै पानी चाहिँ भित्र राख्नुपर्छ ल।
ल यो अनलोड हुँदैछ साथीभाइ। यो त अडिटोरियमको यता किचनपट्टिको यस्तो छ। यहाँ केटाहरूले सामान स्टक गर्दैछ। बाई यस्तो कस्तो तेरो चाहिँ फोन बिजीको बिजी गरेको। यहाँ चाहिँ यहाँ मण्डपको काम हुँदो रहेछ धमाधम फुलको। ए बिहा चाहिँ कसको? ए कसको बिहा? देउचेडा सुब्बाको बिहा हो।
अब उसमा भएको चाहिँ डोरेकामा भएको चाहिँ तेरो के
अँ हाम्रो गएको सेमिकाको बहिनी। अच्छा है कि सो मात्रै हो यो कडा रहेछ। के अरे बक्स के भन्छ
नक्सल जानुपर्छ कि
नक्सल? नक्सलहरू अब अर्को साल नयाँ गाडी लिएर। फुलको कम्बिनेसनहरू पनि यस्तो टाइपले मिलाउँदो रहेछ यो केटाहरूले, दामी है। कम्बिनेसन चाहिँ यस्तो टाइपले मिलाउनु पऱ्यो नि त। अब फुल मात्रै भनेर भएन नि त होइन, टक्कै फुलको कम्बिनेसन मिल्नु पऱ्यो। यतिको चाहिँ दामी हो। मेरो दा रहेछ फेरि, आम्बो एसएस दा, के भन्नु चाहनुहुन्छ दा? गुड्का थुक्नुहोस् न।
मलाई पनि सपोर्ट गरिदिनु, भाइलाई पनि सपोर्ट गरिदिनु।
आइस्किमा तपाईँको भिडियो म सबै हेर्छु। हिजो सुँगुरको मासुको कडा आएको थिएँ। सुँगुरको मासु र के अरे त्यो हनीबी दिनु पऱ्यो नि हौ, बेला बेला चाहियो नि त। यो कसको यो कोक?
को होइन यो ओल्ड मक।
अबै बिहानै अब केटाहरूको भाडा थपिन्छ, एउटा भए पनि बोकिदिनु पऱ्यो नि त, फेरि रड्डी हुन्छ होला है। एउटा भए पनि बोकिदिनु पऱ्यो नि त हो, भ्लगमा आउँछ नि त बेलुका फेरि। सधैँ अब यो सुँगुरको मासु झार्नु त अलिक साह्रो पर्ने रहेछ, कसरी झार्ने एउटा तिमीहरू झार, यो चाहिँ छपरमा चढाउनु पर्ने रहेछ। आमा केटाहरूलाई सबभन्दा अब यो त नयाँ हो, मारुति भेनमा छप्परमा चढेर सामान झार्दैछ। आमा कहिले यस्तो अन्त है, मार्छ ओम्नी देख्यो भने त मार्दैन।
छप्परमा लोड्दै साथीभाइ 80 किलो सुँगुरको मासु थियो, त्यो अनलोड हुँदैछ। बिचरा एकजना भाइ छप्परमा चढेर, मारुति भेनको छप्परमा चढेर चाहिँ अब यो खालको मासु झार्दैछ साथीभाइ। अब मेरो सेकेन्ड ट्रिपको लोड चाहिँ फेरि तपाईँहरूलाई देखाउँदैछु। मेरो म्याजिकल मिरिकमा टान सोफा फेरि अब यो खालके सोफाले चाहिँ मार्छ होला यो मिरिकको पिकअपहरूले नि। यो ट्याक्सीलाई हटादा भनेर क्या अब पिकअपको भाडा ड्याङडुङ त यो खालके सोफा हालेपछि सक्यो नि अब भेनले। अब बिहानदेखिको गएकोदेखिको सामान बोकाइ भयो क्याटरिङकोबाट आएको। अन्त अहिले चाहिँ 26 हाम्रो यो गौतम भाइको सामान लिएर आएको थियो, त्यो भएर चाहिँ एकछिन यहाँ रेस्ट। आमामा आज थाक्यो पनि। अन्त म त यहाँ टक्कै चिया खाँदैछु हो यहाँ गौतम भाइको रेस्टुरेन्टमा। कहाँ भन्नुहुन्छ भने त्यही गुफा पातालमा 26मा यहाँ बसेर चिया खाँदै बसिरहेको छु साथीभाइ। चिया चाहिँ मेरो यहाँ छ, रेडी भइरहेको छ मजाको गाईको दुधको अर्ग्यानिक चियापत्ती। यहाँ बसेर चाहिँ अब एकछिन रेस्ट गरेर फेरि मिरिकतिरै लाग्दिने हो साथीभाइ। गौतम भाइको बेला दोकानमा आएर चिया खाएर टक्कसँगले चाहिँ एकपल्ट माथि मजाको फुल फुलेको छ नि त, त्यो फुल फुलेको जग्गामा गएर चाहिँ त्यो सानो भिडियो बनाउनु भन्दैछु साथीभाइ। अन्त गाडी चाहिँ सट्ट यहाँ पार्किङ गरेर 26को यहाँनिर चाहिँ पार्किङ गरेर चाहिँ एकछिन सानो भिडियो बनाउनु जाँदैछु साथीभाइ। यो उकालो जानुपर्छ, सिजन त हेभी लागिदिइरहेको छ नि, फुल फुलेको छ नि त कि, त्यो भएर चाहिँ हेर बाइक स्कुटीहरू हो। सडक यहाँबाट अलिकति उकालो हिँड्नुपर्छ र आउने बेला चाहिँ यति बेला हो साथीभाइ, किनभने यो टाइममा चाहिँ फुल चाहिँ अब च्याप्प फुलेको हुन्छ नि त, त्यो भएर क्या अब रिल्सहरू स्टोरीहरू अब रिल्सहरू बनाउनेहरू अब कति हुन्छ नि। यो फुल त अब नमुना मात्रै हो साथीभाइ, माथि छ खास खेला चाहिँ फुलको। सडक यो उकालो अलिकति हिँड्न चाहिँ हामीलाई चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने आइ शेष भइदिइसकेको छ हो शरीर। यहाँ फेरि समयको फल फलिदिरहेको रहेछ, यस्तो छोड्नु हुँदैन नि साथीभाइ। एउटा चाहिँ हानिदिउँ न ऐसेलो, दुःख सुख मात्रै पाकेको रहेछ नि। Welcome to गुफा पाताल। यहाँबाट चाहिँ साथीभाइ जानुपर्छ, यहाँबाट चाहिँ सर्ट एन्ट्री। आमामामामा, सुन्दर खुबसुरत। अझै पोहोर झ्याप्पै फुलेको थियो नि, योपालि अझै अलिक कम्ती फुलेको छ साथीभाइ, किनभने कटिङ हान्दैछ नि त। कटिङ त फेरि हान्नै पर्छ, किनभने त्यो फेरि रुख भएर जान्छ त, त्यो भएर। बनाउनेहरू हेरिहाल्नुहोस् त्यहाँ फेरि लुम नाच्दैछ। ला अब फगी लाग्दैछ त्यो भाइ। यस्तो रिल्स स्टोरीहरू बनाउनेहरू आइदिइरहन्छ यता चाहिँ। यहाँबाट त यस्तो छ है साथीभाइ, मजाले फुलेको छ। पोहोर झन् दामी फुलेको थियो, पोहोर झन् दामी फुलेको थियो, अझै थ्री भाइ। म चाहिँ अलिकति माथि आइपुगेँ साथीभाइ। यहाँबाट चाहिँ झन् यस्तो गर्दा चाहिँ आमामामामामामा जुलुम नि हौ जुलुम। होमस्टेहरू पनि छ यहाँ वरिपरि होइन, मजाको छ साथीभाइ, दामी। यहाँबाट चाहिँ कन्याम कल्चुरी अन्तु सबै देखिन्थ्यो यार, पशुपति सशुपति सबै देखिन्थ्यो। त्यो भएर चाहिँ अहिले चाहिँ फगी लागेर रेडी भइदियो। यहाँ रिल्सहरू बनाउने कति आउँछ आउँछ होइन साथीभाइ। अन्त साथीभाइ यो I love Nepal, I love Nepal पछाडि यो मेरो पछाडिको चाहिँ जुन यो देख्नुहुँदैछ, यहाँबाट चाहिँ सनराइज गर्नु मजाको हुन्छ, दामी देख्छ, अन्तबाट भन्दा राम्रो देख्छ साथीभाइ। अघि लागेर रड्डी भइदिने हो। नेपालको फ्ल्याग, यो त नेपाल पर्छ नि त, चौबिसे अलिकति माथि इन्डियाको रोडकै साइडबाट अलिकति उकालो गयो भने यहाँ आउनु सकिन्छ साथीभाइ। र यो गुफा पतल आउने राइट टाइम त यही टाइम हो साथीभाइ, किनभने यति बेला चाहिँ फुलको सिजन हो नि त। यो एजिलिया चाहिँ अब यति राम्रो फुलेको हुन्छ कि अब क्या पत्ता देख्दैन। अन्त योपालि त त्यति साह्रो फुलेन रहेछ, किनभने योपालि अलिक कटिङ गर्दैछ। यो उँधो उँधो यो उँधो होमस्टेहरू छ पुरा। यहाँनिर त यसपालि चाहिँ खासै फुलेन रहेछ। पोहोर त अब आमामामा यति बिघ्न फुल देख्थ्यो। यहाँ बनाएको भिडियोहरू कतिजना फेमस फेमस युट्युबरहरू भ्लगरहरू आएर यहाँ रिल्सहरू बनाएर यहाँ त्यहाँदेखि अझै फेमस हुँदै गएको यो जग्गा। यहाँबाट झन् हेर्नुहोस् न साथीभाइ, आमामा कस्तो दामी देखिन्छ हेर्नु त। भएको मजा लिन सक्छ यहाँबाट चाहिँ होइन। मेरो हाम्रो भाइको यहाँ फ्री हक के भन्नु होला रेस्टुरेन्ट जस्तै जुल्लुङ भाइको फेरि भाइहरू दामी छ, त्यसै चलिहाल्छ नि होइन साथीभाइ। यस्तो डाँडाहरू मजा मजाको छ क्या साथीभाइ। ल साथीभाइ, म चाहिँ यहाँबाट फर्किँदैछु, अब मिरिकपट्टि नै जाने हो, किनभने स्कुल ड्युटीहरू छ नि त बेलुकाको हो। मेरो त घर यहीँ नै हो, र पनि जानु त पर्यो, त्यो भएर स्टुडेन्टहरू छ, त्यो भएर ल्याउनु जानु पर्यो। ल साथी, आजको भ्लग म यहाँ गुफा पतलबाटै सबैजनालाई बाई भन्न चाहन्छु। अनि लाइक कमेन्ट सेयर प्लिज गरिदिनुहोस् साथीभाइ। ल आजको भ्लग यति नै, भोलिको भ्लगमा भेटौँ, बाई।